यो हो राप्ती साहित्य परिषद रुकुम पश्चिम शाखाको जग्गा। यस जग्गामा अब भवन निर्माण हुँदैछ र यहाँ आज राप्ती साहित्य परिषद जिल्ला शाखा पश्चिम रुकुमसँग सम्बन्धित हाम्रो चाहिँ साथीहरू, साहित्यकारहरू यहाँ जनश्रमदानको लागि जुट्नु भएको छ।
ढाड दुख्यो।
यो भवन निर्माण उपभोक्ता समितिको अध्यक्ष नारायण प्रसाद शर्मा यहाँ उपस्थित हुनुहुन्छ। म उहाँलाई एक दुईवटा प्रश्न सोध्छु। नारायण सर, यसरी चाहिँ श्रमदान चलिराखेको छ, यसमा भवन निर्माण गर्ने छ, तपाईँ उपभोक्ता समितिको अध्यक्ष, यो जग्गा कसरी उपलब्ध भयो, त्यस पछाडि गएर यहाँ भवन निर्माण गर्ने बजेट कसरी उपलब्ध भयो, यो सबैको बारेमा भनिदिनुहुन्थ्यो कि?
यो कर्णाली प्रदेशबाट चाहिँ यसको बजेट चाहिँ निकासा भएछ। अनि नगरपालिकामा आयो। नगरपालिकामा चाहिँ यो राज्य साहित्य परिषदको भवन निर्माण गर्ने भनेर चाहिँ उपभोक्ता समिति बन्यो। यो हाम्रो चाहिँ राज्य साहित्य परिषद जिल्ला शाखा रुकुमका अध्यक्ष श्री मनलाल ओली सरबाट यो जग्गा उपलब्ध भएको, उहाँले आफ्नो परिवारको स्मृतिमा यो जग्गा दान जस्तो दिनुभयो साहित्यलाई।
हजुर।
त्यसकारण चाहिँ यसको लागि यो श्रमदानको रकम नछुट्या हुनाले श्रमदान गर्नु पऱ्यो भनेर हामी चाहिँ लागेका छौँ।
यो मनलालजी त राप्ती साहित्य परिषद रुकुम पश्चिमको अध्यक्ष हुनुहुन्छ। उहाँले आफ्नो श्रीमतीको स्मृतिमा यो जग्गा चाहिँ दान दिनुभयो राप्ती साहित्य परिषदलाई। यो जग्गा कति छ?
जग्गा करिब करिब 100 वर्ग मिटर छ।
100 वर्ग मिटर छ नि।
100 वर्ग मिटर यस्तो
यस्तो सेन्टरमा होइन, सेरी गाउँ जस्तो ठाउँमा चाहिँ
फेरी गाउँमा 100 वर्ग मिटर बाटाको लेभलमा उहाँले चाहिँ आफ्नो परिवारको सम्झनाको लागि यसरी जग्गा दिनुभयो।
यस। हजुर, उहाँलाई धेरै धेरै धन्यवाद।
उहाँलाई धेरै धेरै धन्यवाद।
हस्, भयो त यहाँ त।
करेन्ट लाग्यो र नेपालको रुखमा करेन्ट रहेछ यार भन्थ्यो अरे अङ्ग्रेजले, त्यस्तै।
अघि गाउँ अम्किन छ, त्यो अम्किन छ तल जाला बारीमा।
ठुलो छ सर, यो त यहाँसम्म रहेछ।
ए ल है, दोस्रो चरण समाप्त।
पुराना खरखजाना भेटिन्छ नि क्या हो यहाँ?
चाँदीका भेट्छ नि, चाँदी
बादिया पालाका बटुका भेटिएला नि। त्यही त, पहिला पहिला बटुको कति राम्रो बटुको आएर अड्किएर रहेछ त यहाँ त।
भाषा।
वरिष्ठ वकिल डाक्टर वकिल साहबको जग्गा हो।
पहिला नि
गाडी आउँछ नि मिल्छ
धनगाडिया भेट्ने उमेर छैन।
यस्तो दिन आउँछ नि, शिलान्यास होला।
मेयर साहबबाट गर्नु पऱ्यो नि। सबै लागमको लागि कता आउँछ राम्रो, त्यति आउला नि सब।
अब हामीसँग धेरै समय पनि छैन, किन भनेपछि अब माघ लगभग जान लागिसक्यो। फागुन चैत वैशाख जेठ असार यति 3-4 महिनाभित्र हामीले चाहिँ यो सम्पन्न गर्नुपर्ने छ। त्यो भएर हामीले नराम्रो हुने एकदम राम्रो छ।
त्यसैका लागि हजुरहरू एक्टिभ हुनुभएको छ एकदम।
हजुर,
ल, यसमा चाहिँ म पनि मिसिने मन छ, मलाई पनि मिसाउनु होला।
धन्यवाद। हजुर।
यता हाम्रो गिरी सर, गिरीप्रसाद बुढा, उहाँ साहित्य क्षेत्रमा रुकुमको साहित्य क्षेत्र मात्रै नभनौँ न, देशकै चाहिँ नि एउटा सशक्त चाहिँ नि आवाज उठाउँदै हिँड्ने, जनताको आवाज उठाउँदै हिँड्ने साहित्यकार हुनुहुन्छ। उहाँ यसरी चाहिँ श्रमदान गर्न आइपुग्नु भएको छ। अनि उहाँको पनि मनसाय बुझौँ, कसो लागेको छ हजुरलाई?
अब यो त धेरै खुसीको कुरा, धेरै राम्रो कुरा हो। रुकुम जिल्लाको यो साहित्यिक इतिहासमा चाहिँ एउटा गौरवपूर्ण विषय पनि हो। यति राम्रो चाहिँ आफ्नो भवन बन्न थालेको छ। यसले चाहिँ हाम्रो यहाँको चाहिँ साहित्य संस्थाको विकास, यसको संस्थागत विकासको लागि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। यद्यपि यो थोरै बजेट आएको छ, यसले चाहिँ खासै त्यति धेरै त काम नहोला, तर पनि जे भए पनि यसको चाहिँ जग स्थापित हुने भयो। यसलाई आधार बनाएर आगामी दिनहरूमा चाहिँ यसलाई अझै पूर्णता दिने, अझै यो भवन राम्रो बनाउनेतिर चाहिँ अब सबैको ध्यान जाने नै छ भन्ने हामीले चाहिँ आशा लिएका छौँ। यो खुसीको कुरा हो, रुकुम जिल्लाको इतिहासमा चाहिँ यो जुन साहित्यिक क्षेत्रमा एउटा आफ्नै संस्थाको भवन बन्नु भनेको धेरै राम्रो कुरा हो।
हस्, यहाँलाई धन्यवाद, धेरै धेरै धन्यवाद। मनलालजी, उहाँ मनलाल ओली यो राप्ती साहित्य परिषद रुकुम पश्चिम शाखाका अध्यक्ष, अर्थात् यो आजको यो जो श्रमदान गरिराखेको छ, यो श्रमदान गरिराखेको जग्गाको दानदाता दानवीर पनि उहाँ नै हो। उहाँलाई धेरै धेरै धन्यवाद। हजुरले अब यसरी चाहिँ दान दिनुभयो, दान दिएको ठाउँमा बजेट पर्यो, कस्तो लागेछ?
एकदमै खुसी लागेको छ सर। हाम्रो राप्ती साहित्य परिषद जिल्ला शाखा रुकुम पश्चिमको आफ्नै भवन बन्ने एउटा प्रक्रियामा गएको र त्यो कामको आज सुरुवात गरिरहेका छौँ। हाम्रो समितिका व्यक्तित्वहरू, उपभोक्ता समितिका व्यक्तित्वहरूले एकदमै जोसका साथ आज श्रमदान गऱ्यौँ। दिनभरि हामी सरसफाइदेखि हरेक यो ढुङ्गाहरू पन्साउने काम गऱ्यौँ। अत्यन्त खुसी लागेको छ। आफ्नै शाखाको एउटा भवन निर्माणको प्रक्रियाको थालनी गर्न पाउँदा अत्यन्त गर्वको अनुभूति भइरहेको छ।
मलाई एउटा कुरा सोध्न मन लाग्यो के मनलालजी, सबै मान्छेहरू भन्छन् देशले मलाई केही दिएन, तर तपाईँले त देशलाई दिनुभयो त।
हजुर सर। होइन, मैले दिए होइन सर, यो भूमि भने प्रकृतिको भूमि हो। अब व्यक्तिले आफ्नो नाममा सबैले लिएर आफ्नो स्वामित्वमा बनाउने परिपाटीको सुरुवात भएको छ। यो साझा भूमिलाई एउटा सानो सहयोग गरौँ भनेर यसमा सहयोग गर्ने त मेरा भतिजाहरू बागसिंह ओलीको परिवार पनि यसमा सहमति छ, सहमति भयो यो हाम्रो यो जग्गा दान गर्नमा। र अत्यन्त हामीलाई भवन निर्माणको लागि जो कर्णाली प्रदेशले दियो, एउटा सुरुवात गर्यो, यतिले मात्रै पुग्ने छैन, आगामी दिनहरूमा पनि आउनेछ भन्ने आशा गर्दछौँ हामी, परिषदले आशा गर्दछ। त्यसै गरी हाम्रो स्थानीय सरकारहरू, विशेष गरी रुकुम पश्चिममा 3वटा पालिका छन्, के अरे 6वटा, 3वटा नगरपालिका, 2वटा 3वटा गाउँपालिका गरेर 6वटा स्थानीय तह रहेको सबै पालिकाहरूले अलिअलि आर्थिक सहयोग गर्नुभयो भने हाम्रो परिषदको भवन राम्रो हुने थियो भन्ने हामीले अपेक्षा गरेका छौँ। सम्भवतः स्थानीय तहका जनप्रतिनिधिहरूले यसमा पहल गर्नुहुनेछ भन्ने विश्वास गर्छौँ। यो धेरै ठुलो दान गरेको जस्तो आफूलाई लाग्दैन सर। जे होस्, अब परिषदको भवन बन्नलाई सानोतिनो सहयोग गरौँ भन्ने एउटा मनसायले अब मेरी श्रीमतीको नाममा स्मृति स्वर्गीय राधा स्मृति भवन बनाउने एउटा प्रक्रियामा हामी लागिरहेका छौँ सर।
एकदमै राम्रो। म फेरि पनि हजुर र हजुरको परिवार, अरू भाइ भतिजाहरूलाई को नाम पनि लिनुभयो, सबैलाई चाहिँ एकमुष्ट रूपमा चाहिँ धन्यवाद दिन चाहन्छु। किनभने अहिले यस्तो परिपाटी देखिन्छ कि देशले मलाई केही पनि दिएन, जम्मै देशबाट खोज्ने मात्रै, तर देशप्रति समर्पित गर्ने मान्छेको अभाव छ। त्यस्तो बेलामा पनि एउटा साहित्यिक संस्थालाई दिने नाममा तपाईँले चाहिँ समग्र यहाँको चाहिँ साहित्यिक के अरे वाङ्मयलाई चाहिँ यो हस्तान्तरण गर्नुभएको छ। यो अत्यन्त महत्त्वपूर्ण र एउटा उत्साहजनक, अरूलाई पनि प्रेरणा मिल्ने र एउटा चाहिँ नि के भन्ने मननयोग्य काम चाहिँ भएको छ। म यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसले चाहिँ सफलता हासिल गरोस् र सबैमा यो अरूलाई समर्पण गर्ने भावनाको विकास होस् भन्ने चाहन्छु। हस् त आज हामी कुराकानी गऱ्यौँ, यसको लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद। यहाँ पनि आएर यो हामीलाई यो प्रेरणा दिइराख्नु भएको छ दाङबाट आएर। हजुर पनि यस्तै यस्तै व्यक्तित्वहरूले गर्दाखेरि हामी अगाडि बढ्ने एउटा प्रेरणा मिलेको छ। सबैको सहयोग हुनेछ भन्ने हामीले अपेक्षा गर्दछौँ। धन्यवाद, नमस्कार।